एउटा देशको प्रधानमन्त्रीले, मुलुकको प्रधानमन्त्रीले राति 10:15 बजे फेसबुकमा लेख्छन्, मलाई पनि एम्बेसडर बन्न मन छ, पीएमको नम्बर छ भने यसो दिनुहोस् न। अनि त्यही पोस्टमा सरकारका प्रवक्ता र सत्तारूढ दलका सांसदहरूले कमेन्ट गर्छन्, म्यासेज गरिदिउँ, मसँग छ तर दिन्न, पीएम पनि एम्बेसडर पनि बन्न पाइँदैन भनेर अर्को कमेन्ट आउँछ। सामान्य ठट्टा जस्तो देखिने यो दृश्यले केही घण्टामै सामाजिक सञ्जाल तताउँछ। तर भोलिपल्ट बहस त्यही पोस्टको वरिपरि घुमिरहन्छ। प्रधानमन्त्रीले त्यस्ता भाषामा सामाजिक सञ्जालमा लेख्न मिल्छ कि मिल्दैन भनेर यसबारे केही जान्ने प्रयास गरौँ। यो जिम्मेवार पदको सीमा हो कि व्यक्तिगत स्वतन्त्रता? प्रधानमन्त्रीका यस्ता हलुका फेसबुक स्टेटस, यसले राज्य सञ्चालनको गरिमा झल्काउँछ कि मनोरञ्जन मात्र? यही बहसको भिडमा भने सिमाना विवाद, विस्थापित सुत्केरीको अवस्था, भूमिहीनको समस्या, बजेटमा सीमान्तकृत वर्गको उपेक्षा र प्रहरीले नियन्त्रणमा लिएर सोधपुछ गरिएका सचिवको विषय जस्ता गम्भीर मुद्दाहरू अहिले ओझेलमा पर्छ। राजनीति शास्त्रमा यसलाई डाइभर्सनरी पोलिटिक्स अर्थात् विषयान्तरको राजनीति पनि भनिन्छ। अब बहस सुरु भएको छ। एक थरीको तर्क छ, प्रधानमन्त्री व्यक्ति पनि हुन्, उनको निजी जीवन छ, उनले पनि सामान्य मानिस जसरी हल्काफुल्का आफ्नो भाव प्रकट गर्न पाउनुपर्छ। अर्को थरीको तर्क छ कि प्रधानमन्त्रीले यस्ता पोस्ट राखेर पेचिला मुद्दाको विषयान्तर त गर्न खोजिरहेका छैनन्। प्रधानमन्त्री बालेन्द्र शाहले जेठ 24 गते राति आफ्नो आधिकारिक फेसबुक अकाउन्ट बालेन शाहबाट गरेको पोस्ट एक किसिमको व्यङ्ग्यको रूपमा देखिन्छ। त्यसको पृष्ठभूमि भने केही दिनअघि भएको एक बहालवाला सचिवमाथिको कारवाहीसँग जोडिन्छ। प्रधानमन्त्रीलाई सिधै म्यासेज गरेको आरोपमा सचिव कृष्णहरि पुष्करलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। चेन अफ कमान्ड उल्लङ्घन गर्दै व्यक्तिगत स्वार्थका लागि सिधै प्रधानमन्त्रीलाई सम्पर्क गरेको भन्दै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको आदेशमा उनलाई नियन्त्रणमा लिइएको बताइएको थियो। यही घटनापछि प्रधानमन्त्रीले सामाजिक सञ्जालमा व्यङ्ग्यात्मक पोस्ट गरेका थिए। उक्त पोस्टमा शिक्षा मन्त्री तथा सरकारका प्रवक्ता सस्मित पोखरेलले म्यासेज गरिदिउँ भनेर कमेन्ट गरेका थिए। प्रतिनिधि सभा सदस्य टीका सङ्ग्रौला ज्वाला सङ्ग्रौलाले मसँग छ तर नम्बर दिन्न भनेर लेखिन्। रन्जु दर्शनाले पीएम पनि एम्बेसडर पनि बन्न पाइँदैन, एउटा चुज गर्नुहोस् पहिला भन्दै प्रतिक्रिया दिइन्। यसरी मन्त्री र सांसदहरू बीचको संवाद ठट्टामै सीमित भए पनि त्यसले सार्वजनिक बहसलाई हलुका मनोरञ्जनतर्फ मोडिदियो। तर यही मनोरञ्जनको पर्दाभित्र गम्भीर प्रश्नहरू लुकेका छन्। पहिलो प्रश्न, के सचिवलाई प्रधानमन्त्रीलाई म्यासेज गरेकै आधारमा नियन्त्रणमा लिनु संवैधानिक र कानुनी रूपमा उचित हो? पूर्व सचिवहरूले यसको आलोचना गरेका छन्। उनीहरूका अनुसार प्रहरी प्रशासन राजनीतिक इच्छा अनुसार चल्ने हो कि कानुन अनुसार? यो घटनाले राज्य संयन्त्रको निष्पक्षतामाथि पनि प्रश्न उठाएको छ। दोस्रो प्रश्न, नेपालले पनि भारतीय सिमाना मिचेको छ भन्ने प्रधानमन्त्रीको संसदमा दिइएको अभिव्यक्तिको विषय अझै राजनीतिक बहसकै केन्द्रमा छ। त्यस विषयमा प्रधानमन्त्रीले स्पष्टीकरण दिनुपर्ने, सदनमा जवाफ दिनुपर्ने विपक्षीको माग छ। प्रधानमन्त्री जवाफ दिन गएका छैनन्, त्यसकारण लामो समयदेखि सदन पनि अवरुद्ध छ। त्यो विषयमा संसदभित्र स्पष्टीकरण दिनुपर्ने, तथ्य र प्रमाणसहित स्थिति स्पष्ट पारिनुपर्ने लगायतका विपक्षी दलदेखि नागरिक समाजसम्मले प्रश्न उठाइरहेका छन्। तर त्यस विषयमा पर्याप्त संस्थागत छलफल नहुँदा भ्रम र विवाद अझै कायम रहेको विश्लेषकहरूको भनाइ छ। तेस्रो प्रश्न छ, सीमान्तकृत समुदायको उपेक्षा, विस्थापित तथा भूमिहीनको समस्या अझै ज्यूका त्यूं छ। होल्डिङ सेन्टरमा रहेका विस्थापित सुत्केरीले पोसिलो खानेकुरा नपाएको भन्दै विरोध भइरहेको छ। होल्डिङ सेन्टरमै केहीको मृत्यु पनि भइसकेको छ। यी विरोधहरूले सामाजिक सञ्जाल तताइरहेको छ र यही बीचमा प्रधानमन्त्रीको पोस्ट र व्यङ्ग्यमा सामाजिक सञ्जाल तातेको छ। यी सबै प्रश्नहरूको बहस गम्भीर रूपमा अघि बढ्नु पर्ने थियो, तर त्यो अचानक प्रधानमन्त्रीको पोस्टले ओझेलमा पारिदियो। यसो त प्रधानमन्त्री बालेन्द्र शाहले यसअघि पनि यस्ता स्टेटस लेख्दै आएका उदाहरणहरू प्रशस्तै छ। कान्तिपुरमा पत्रकार दया दुतराजले लेखेको प्रधानमन्त्रीको विषयान्तर गर्ने कला शीर्षकको रिपोर्ट अनुसार गम्भीर राजनीतिक बहस चलिरहेको बेला प्रधानमन्त्रीले सामाजिक सञ्जालमा अनपेक्षित पोस्ट राख्ने प्रवृत्ति दोहोरिँदै आएको देखिन्छ। वैशाख 14मा सरकारले अध्यादेश ल्याउने निर्णयको चौतर्फी विरोध भइरहेको थियो। अलिकति अगाडि फर्केर जाउँ। संसद छलेर अध्यादेश ल्याइएको भन्दै राजनीतिक बहस उत्कर्षमा पुगेको थियो। तर त्यही समयमा त्यही समयमा प्रधानमन्त्रीले सामाजिक सञ्जालमा आफ्नै तस्बिर पोस्ट गरे। त्यसपछि सामाजिक सञ्जाल एआई तस्बिर र ट्रेन्डमा व्यस्त भयो, जबकि अध्यादेशको मूल बहस क्रमशः पछाडि धकेलियो। त्यसको अर्को हप्ता से चिज डीडीसीको चिज भन्ने पोस्ट आयो। त्यसले सामाजिक सञ्जालमा ठूलो ट्रेन्ड सृजना गर्यो। बजारमा चिजको माग समेत बढेको रिपोर्ट आयो, तर त्यही समयमा विस्थापित सुत्केरीहरूको अवस्था र सामाजिक सुरक्षा सम्बन्धी बहस भने हरायो। बजेट भाषणको दिन पनि राति ढुक्क हुनुहोस् भन्ने पोस्ट आयो प्रधानमन्त्रीका तर्फबाट। यसलाई जेनजी अभियन्ताहरूले बजेट बहसलाई ओझेलमा पार्ने अर्को उदाहरणका रूपमा व्याख्या गरेका छन्। जेनजी अगुवाहरूका अनुसार यस्तो शैलीलाई क्लाउटिङ कल्चरसँग जोडेर हेर्न सकिन्छ। उनीहरूका शब्दमा कुनै विवाद आउन साथ त्यसलाई अर्को पोस्ट मार्फत डाइभर्ट गर्ने प्रवृत्ति देखिन्छ। जेनजीका अगुवा अमित ऊर्जाले यसलाई सामाजिक सञ्जाल एल्गोरिदम बुझेर गरिएको रणनीति भन्छन्। उनका अनुसार विवादित विषयलाई चाँडै सेलाउन नदिन नयाँ ट्रेन्ड सृजना गरेर जनताको ध्यान मोड्ने प्रवृत्ति देखिन्छ। यस्तो अभ्यास नेपालमा मात्र होइन, विश्वव्यापी रूपमा पनि चलिरहेको छ। अमेरिकामा राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो अघिल्लो कार्यकालमा ट्विटरलाई आम मानिसको ध्यान मोड्ने माध्यमका रूपमा प्रयोग गरेको विभिन्न अनुसन्धानले देखाएको छ। नेचर कम्युनिकेसन जर्नलमा प्रकाशित शोधपत्रका अनुसार ट्रम्पले आफू विरुद्ध मिडिया कभरेज भएका बेला जब्स, चाइना र इमिग्रेसन जस्ता विषयमा ट्विट गर्थे र मूल विषयलाई विषयान्तर गर्ने गरेका थिए। बेलायतका पूर्व प्रधानमन्त्री बोरिस जोन्सनमाथि पनि ब्रेक्जिट र कोभिड-19 महामारीका बेला हास्यपूर्ण र व्यङ्ग्यात्मक शैली मार्फत गम्भीर आलोचनालाई ओझेलमा पार्ने प्रयास गरेको आरोप लागेको थियो। इन्टरनेसनल जर्नल अफ प्रेसमा डिस्ट्र्याक्ट एन्ड डाइभर्ट शीर्षकमा प्रकाशित एक अध्ययनले विश्वका धेरै नेताहरूले सामाजिक सञ्जाल कसरी विषयान्तरका लागि प्रयोग गर्छन् भन्ने वैश्विक विश्लेषण गरेको छ, जसमा नेताहरूले आन्तरिक असन्तोष र आलोचनाको समयमा सोसियल मिडियामा बढी सक्रिय हुने देखाएको छ। यसरी हेर्दा विषयान्तरको राजनीति विश्वव्यापी नै छ, नेपालमा मात्र होइन। भिन्नता यति हो कि अमेरिकामा यो वैज्ञानिक अध्ययनको विषय बनिरहेको छ। मानिसहरूले प्याटर्न हेरिरहेका छन्, के लगाइरहेका छन्, कुन समय कस्तो पोस्ट आयो भनेर। नेपालमा यो बहस अझै प्रधानमन्त्रीले रातको समयमा र शनिबार मात्र पोस्ट गर्नुहुन्छ कि हुँदैन भन्ने स्तरमै अड्किएको छ। यसो त राजनीति शास्त्रमा यसलाई एजेन्डा सेटिङ पनि भन्ने गरिन्छ। यो सिद्धान्त पहिलो पटक मिडिया शोधकर्ता म्याक्सवेल म्याकम्स र डोनाल्ड सोलेग सन् 1972मा प्रतिपादन गरेका थिए र आज सोसियल मिडियाको युगमा यो सिद्धान्त झन शक्तिशाली बनेको छ, जसले मिडिया र जनताको ध्यान कुन विषयमा जाने भन्ने निर्धारण गर्छ। जेनजी अगुवा अर्णव चौधरीले यसलाई पुरानै राजनीतिक शैलीको नयाँ संस्करण भन्छन्। उनका अनुसार पहिले उखान टुक्काबाट आम मानिसको ध्यान मोडिन्थ्यो, अहिले सामाजिक सञ्जालबाट मोडिन थालेको छ। यसबीचमा अर्को बहस पनि उत्तिकै गम्भीर छ, प्रधानमन्त्रीको व्यक्तिगत स्वतन्त्रता र सार्वजनिक जिम्मेवारी बीचको सन्तुलन। केही अभियन्ताहरू भन्छन् नेतृत्वमा रहने पनि मानिस हो, उसलाई अभिव्यक्तिको अधिकार हुन्छ। यो तर्क आफैमा गलत भने छैन। प्रधानमन्त्रीको पनि मानवीय पक्ष हुन्छ, कहिलेकाहीँ रमाइलो गर्न मन लाग्छ र त्यसको हामी सबैले सम्मान गर्नुपर्छ। तर समस्या पोस्ट गर्नु नगर्नुको होइन, समस्या प्रवृत्तिको हो। बारम्बार गम्भीर प्रश्न उठेपछि ठिक त्यही समयमा ध्यान तान्ने सामग्री प्रकट हुने संयोगले यो प्रवृत्तिलाई संयोग मात्रै भन्न गाह्रो हुन्छ। त्यसैले जिम्मेवार पदमा बसेपछि हरेक अभिव्यक्तिको राजनीतिक प्रभाव हुने भएकाले निजी र सार्वजनिक जीवनबीच स्पष्ट सीमारेखा आवश्यक हुन्छ। केही जेनजी अगुवाहरूले प्रधानमन्त्रीका यस्ता हलुका सामाजिक सञ्जालमा आउने कन्टेन्टलाई, पोस्टलाई अन्यथा लिन नहुने भनेका छन्। भावना राउत लगायतका अभियन्ताहरूले प्रधानमन्त्री पनि मानिस भएको र उनलाई पनि कहिलेकाहीँ रमाइलो गर्ने अधिकार भएको भन्दै प्रधानमन्त्रीका यस्ता पोस्टको बचाउ गरेका छन्। सामाजिक सञ्जालको एल्गोरिदमले हाँसो, विवाद र व्यक्ति केन्द्रित सामग्रीलाई प्राथमिकता दिन्छ। विस्थापित सुत्केरीको विरोधले कति इम्प्रेसन पाउँछ अनि से चिज डीडीसीको चिजले कति? उत्तर तपाईँ हामी सबैलाई थाहा छ र स्पष्ट पनि छ। अन्तत प्रश्न कहाँ आइपुग्छ भने देशमा गम्भीर नीति, बजेट, निमुखाहरूको विस्थापन र प्रशासनिक जवाफदेहिताका विषयहरू बहसमा हुँदा सामाजिक सञ्जालका हल्का पोस्टहरूले किन आम मानिसको ध्यान मोड्छ? र अझ ठूलो प्रश्न के हो भने लोकतन्त्रमा असली एजेन्डा कसले तय गर्छ? नीति, संसद र जनताको आवश्यकता कि सामाजिक सञ्जालको एल्गोरिदमले? यी प्रश्नहरूको उत्तर खोज्न बाँकी छ।
तर बहस भने बारम्बार अर्कैतर्फ मोडिँदै गएको देखिन्छ। यसको उत्तर हामी सबैले खोज्न जरुरी छ।